हजुर नमस्कार अनि हार्दिक स्वागत गर्छु। म प्रकाश तामाङ। अहिले म माकलदमार भन्ने ठाउँमा रहेको छु। माकलदमार बाख्रा फार्ममा आज म रहेको छु र यो माकलदमार बाख्रा फार्म म आफैले सञ्चालन गर्दै आएको छु। यसमा मेरो बुबाबा बुवाले चाहिँ बाख्राको हेरचाह गर्दै आउनु भएको छ। उहाँ नजिकै हुनुहुन्छ, उहाँले हेरचाह गर्दै हुनुहुन्छ। यहाँ देख्नुहुन्छ म यहाँ रुखमा बसेर घाँस झारिरहेको छु। यो खरी जातको बाख्रा हो, तर यो खरी जातको बाख्रा पनि ठुल्ठुलो बाख्रा रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो ठुल्ठुलो खालको बाख्रा छ। यहाँ चाहिँ यहाँ माथि देख्नुहुन्छ तपाईँ, यो चाहिँ बोयर जातको बाख्रा हो, बोका हो। बोयर जातको बोको मैले 65,000मा 85%को यो बोको ल्याएको छु। एकदम महँगो भयो तर पनि एकदम राम्रो छ। यो अहिले लगभग 35 केजीको भइसकेको छ। अब अहिले यसको बढ्ने क्रम एकदम जारी छ। न, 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 न। अहिले मैले घाँस झारेर दिइराखेको छु। न, न, न। यो बाख्राले चाहिँ टाँगे साग तथा टाँगे घाँस थुप्रै थुप्रै घाँसहरू खान्छ। यो डाली घाँसहरू पनि मजाले खान्छ। म चाहिँ यहाँ रुखमा यो टाँगे सागको टाँगेको रुखमा बसेर यो भिडियोलाई इलिराखेको छु। यहाँ मजाले चरिराखेको छ बाख्राहरू। न, न, न। नेपालका धेरै युवाहरू जो विदेशिन चाहन्छन्, विदेशिएर धेरै पैसा कमाउँछु भनेर चाहिँ आफूसँग भएको धन सम्पत्ति, गाडी, मोटरसाइकल, घर जग्गा समेत बेचेर विदेशिएको समाचार पढ्दाखेरि चाहिँ म आफैलाई एकदम दुःख लाग्छ। तर अब यो दुःखलाई सम्झिँदै म आफैले पनि एउटा बाख्रा फार्म सञ्चालन गरेको छु। यहाँ बाख्राहरू लगभग 55वटा बाख्राहरू रहेको छ। यो 55वटा बाख्रामा खसी छ 4वटा, बोका छ 12-13वटा। यसरी बाख्रा फार्म सुरुवात गर्दैछु, मैले सञ्चालन गर्दैछु। यो सञ्चालन क्रममा धेरै दुःखहरू छन्, तर पनि यो चराउने ठाउँहरू, चरन क्षेत्र चाहिँ एकदम प्रशस्त भएकोले मैले चाहिँ यो बाख्रा फार्म सञ्चालन गरेको छु। तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ चरन क्षेत्र। यो चाहिँ मकवानपुरको राक्सीराङ 6 अन्तर्गत माकलदमार रहेको छ। यहाँ थुप्रै चरन क्षेत्रहरू तपाईँ देख्नुहुन्छ। यहाँ केरा खेती पनि मजाले गरिएको देख्छौँ। र यहाँनिर तपाईँ देख्नुहुन्छ यो चाहिँ मेरो घर हो। यो घरनिर चाहिँ घरको ठ्याक्कै पछाडिनिर तपाईँ एउटा गोठ देखिरहनु भएको छ। त्यही गोठनिर चाहिँ एउटा बाख्राको फार्म बनाइएको छ। यो बाख्रा फार्म नै माकलदमार बाख्रा फार्म रहेको छ। यो मेरो बाख्रा फार्म हो। मजाले चरिराखेको छ, तपाईँहरू हेर्नुहोस्। यदि कोही विदेशिन चाहन्छ, कोही युवाहरू चाहिँ नेपालमा बस्न नसकेर एकदम गाह्रो भयो, पैसा कमाउन गाह्रो भयो भन्ने सोच्नुहुन्छ भने यो गलत छ। नेपालमै बाख्रा पालन, कुखुरा पालन, विभिन्न खेतीहरू जस्तो केरा खेती यहाँ तपाईँ मजाले देख्नुहुन्छ। केरा खेती पनि मजाले छ यहाँ, केरा खेतीहरू है, यी केरा खेतीहरू मजाले देख्नुहुन्छ। यहाँ तल्लो भागतिर केरा खेतीहरू मजाले छ, यतातिर पनि केरा खेतीहरू मजाले रहेको छ। केरा खेती गर्नुहोस्, तरकारी खेती गर्नुहोस्, बाख्रा पालन गर्नुहोस्, कुखुरा पालन गर्नुहोस्, जिन्दगी छ यसैमा।
मजाले कमाउन सकिन्छ। धेरै गाह्रो भयो, 1-2 वर्ष गाह्रो होला लगानी गर्नु पर्दाखेरि। बढीमा 1.5 लाख, नत्र भने 1 लाखमा पनि मजाले यी सबै व्यवसायहरू गर्न सकिन्छ। मेरो चाहिँ अहिले यो बाख्रा फार्म रहेकोले यो बाख्रा पालन गरिराखेको छु। 55-60वटा जति छ। र अहिले चाहिँ यो बाख्राहरू अहिले बोका खसीलाई चाहिँ 400देखि 420सम्मको एउटा केजीको रेट छ भन्ने कुरा।